नेपाल भारत सिमाना विवाद, विशेष गरी कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई लिएर नेपाल र भारतबीच लामो समयदेखि मतभेद रहँदै आएको छ। नेपालले यो भूभाग आफ्नो भएको दावी गर्दै आएको छ भने भारतले पनि उक्त क्षेत्र आफ्नो प्रशासनिक नियन्त्रणभित्र रहेको बताउँदै आएको छ। 2077 साल नेपाल सरकारले नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेपछि त्यो विवाद झन चर्कामा आयो। मन्त्री परिषदले 2077 जेठ 5 गते नक्सा स्वीकृत गर्यो। 2077 जेठ 7 गते सार्वजनिक गरियो र 2077 असार 4 गते संविधान संशोधन मार्फत त्यसलाई संवैधानिक मान्यता दिइयो। त्यो नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको भूभागको रूपमा समावेश गरिएको थियो। तर अर्को वास्तविकता पनि छ। नेपालले आफ्नो नक्सामा समावेश गरे पनि उक्त क्षेत्रमा प्रशासनिक नियन्त्रण भने भारतको रहँदै आएको छ। त्यहाँ भारतीय सुरक्षा निकायको उपस्थिति छ, भारतीय कानुन लागू हुन्छ र प्रशासनिक व्यवस्था पनि भारतकै तर्फबाट सञ्चालन हुँदै आएको छ। नेपालले उक्त भूभाग आफ्नो भएको दावी गरे पनि व्यवहारिक रूपमा आफ्नो प्रशासनिक उपस्थिति स्थापना गर्न सकेको छैन। यही कारणले यो विषय केवल नेपालको आन्तरिक राजनैतिक मुद्दा मात्र नभएर अन्तर्राष्ट्रिय चासोको विषय समेत बनेको छ। नेपालका प्रधानमन्त्री बालेन शाहले हिजो संसदमा दिएको अभिव्यक्ति पनि अहिले निकै चर्चामा आइसकेपछिको विषय बनेको छ।